विदेशमा बस्ने सबै नेपालीहरूको चाहिँ एउटै नै कथा हुँदो रहेछ। यसो बुझ्दै जाँदाखेरि सुरुमा विदेश आयो स्टुडेन्ट भिजा या वर्क भिजामा, अनि मरिमरि काम गर्यो, खाइ नखाइ पैसा जम्मा गर्यो, भिजाको चक्कर, अनि त्यस पछाडि पिआरको चक्कर, बल्ल बल्ल पिआर बनायो, अनि त्यस पछाडि घर किन्ने, घर त किन्यो, अनि सुरु भयो मोर्गेजको टेन्सन। अनि हामी नेपालीहरूको चाहिँ धेरै जसोको के हुन्छ भने यो मोर्गेज चाहिँ छिटो छिटो तिरेर सकाइहालौँ भन्ने हुन्छ क्या, अनि फेरि घोटेर काम गर अनि बढी बढी किस्ता तिर होइन। तर एउटा कुरा क्या, कसैलाई चाहिँ केही कथम त्यो 6 महिनाको इन्कम चाहिँ बन्द भयो अरे, मोर्गेजै तिर्न गाह्रो हुने गरी होइन, अचानक केही एक्सिडेन्ट भयो, इलनेस भयो, यस्तो अवस्थामा चाहिँ के प्लान छ त भन्ने छैन क्या। अब हामी धेरैले घरको इन्सुरेन्स र कारको इन्सुरेन्स त गर्छौँ, तर आफ्नो इन्कमको बारेमा चाहिँ खासै सोच्दैनौँ। अब यहाँका किवीहरूले चाहिँ धेरैले के गर्दा रहेछन् भने मोर्गेज इन्सुरेन्स र ट्रमा इन्सुरेन्स प्रोटेक्सन चाहिँ लिँदा रहेछन्। मोर्गेज इन्सुरेन्सले चाहिँ आफ्नो अप्ठ्यारो परिस्थितिमा चाहिँ केही कथम तिर्न सकेन मोर्गेज भने त्यसलाई कभर गर्दो रहेछ। ट्रमा इन्सुरेन्स चाहिँ हार्ट एट्याक, क्यान्सर जस्तो केही त्यस्तो क्रोनिक डिजिज चाहिँ सडनली लाग्यो र स्थिति गाह्रो भयो भने चाहिँ केही एउटा लमसम एमाउन्ट चाहिँ दिँदो रहेछ। अब यसो च्याट जिपिटीमा हेर्दाखेरि यो इन्सुरेन्स लिनलाई महिनाको 45-50 डलरदेखि सुरु हुँदो रहेछ, त्यति महँगो पनि छैन, त्यस्तै 30 वर्ष कटेको मान्छेहरूको हकमा। तर अब मान्छेको फाइनेन्सियल सिचुएसन होइन, मोर्गेज कति छ, अनि मान्छे स्मोकर हो कि नन स्मोकर हो, उमेर सुमेर आदि इत्यादि हेरेर चाहिँ घटी बढी पर्ने रहेछ। अब यो च्याट जिपिटीको भर पर्ने भन्दा पनि एकचोटि इन्सुरेन्स एडभाइजरसँग भेटेर सल्लाह गर्दाखेरि चाहिँ तपाईँहरूलाई कुन पोलिसी ठिक हुन्छ भन्ने थाहा हुन्छ। अब धरम देवकोटा दाईले यो क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनु भएको छ, अनि उहाँसँग काम गर्ने खुसी भएका क्लाइन्टहरू धेरै छन्, वेबसाइटमा गएर हेर्नु होला, अनि तपाईँले आफ्नो सिचुएसन पनि सल्लाह गर्नु होला दाईलाई कन्ट्याक्ट गरेर। बाँकी अपडेट त म लिएर आइ नै हाल्छु।